मान्य सदस्य घनश्याम रिजाल, समय 8 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारका अर्थमन्त्री माननीय वर्षमान पुनद्वारा प्रस्तुत आर्थिक वर्ष ८१/८२ को बजेटको सन्दर्भमा हामी यहाँ छलफल गरिरहेका छौँ। अध्यक्ष महोदय, यस वर्षका बजेटमा उद्देश्यहरू, प्राथमिकता र रूपान्तरकारी क्षेत्रमा जे जति कार्यक्रमहरू विनियोजन गरेको छ महत्त्वका साथ ती सबै कार्यक्रमहरू यसो सरसर्ती हेर्दाखेरि यो बजेट राम्रो छ, यसलाई म समर्थन गर्न चाहन्छु। तर यो बजेट कार्यान्वयनको सन्दर्भमा भन्ने हो भने यो बजेटको कुल बजेटको अघि नै यहाँ धेरै छलफल भइसक्यो, 18.94% मात्रै पुँजीगत खर्च भनेर हामीले छुट्याएका छौँ। त्यसमा पनि विगतको इतिहास हेर्दाखेरि हामीले 50% भन्दा धेरै पुँजीगत खर्च गर्न नसकेको स्थिति छ। यस्तो अवस्थामा हामीले लक्ष्य लिएको 6% को आर्थिक वृद्धि दर हासिल गर्नका लागि यो अलि मिलेको छैन भन्ने मलाई लागेको छ। त्यसमा पनि हामीले हाम्रो बजेटमा राखेको झन्डै झन्डै 4 खर्ब 76 अर्ब, झन्डै झन्डै 20% रकम हुन आउँछ। यत्रो रकम चाहिँ नै हामीले आन्तरिक तथा बाह्य ऋणबाट पुरा गर्ने भनेका छौँ। यो पनि त्यति सफल हुन्छ जस्तो मलाई लाग्दैन, किनकि हामीले बाह्य ऋण र आन्तरिक ऋणबाट यत्रो पैसा लिँदै गर्दा यदि आन्तरिक ऋणबाट लिने हो भने नेपालका सबै वाणिज्य ब्याङ्कहरूले हामीलाई सरकारलाई लगानी गर्नुपर्ने हुन्छ, त्यहाँबाट ऋण लिन पर्ने हुन्छ। त्यसले गर्दाखेरि निजी क्षेत्रमा जाने ऋणमा चाप आउँछ र त्यसले ब्याज दर वृद्धि हुने हुँदा त्यो चाहिँ निजी क्षेत्र आकर्षित भएर उत्पादनमुखी क्षेत्रमा निजी क्षेत्र चाहिँ जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दा अलि सरकारले यो बजेट बनाउँदाखेरि अलि राम्रोसँग विश्लेषण नपुगेको हो कि, ध्यान नपुगेको हो कि, अथवा अलिकति महत्त्वाकांक्षी भएर बजेट ल्याएको हो कि भन्ने म यहाँ राख्न चाहन्छु। बजेटमा सरकारका 5वटा उद्देश्य, 5वटा प्राथमिकता, 5वटा सुधारका रूपान्तरकारी क्षेत्रहरू घोषणा गरिएको छन्। अध्यक्ष महोदय, हामीले यस क्षेत्रलाई प्राथमिकता दिँदा नेपाली समाजमा रहेको सामाजिक समस्याहरू भने किन प्राथमिकतामा भित्र परेन? नेपाली समाजमा वर्ग निर्माण गर्ने मानवीय सम्मानसँग जोडिएका सामाजिक समस्याहरू छन्। यो कुनै सामान्य समस्या होइन सभामुख महोदय, यो प्राथमिकतामा परेन। शासकीय आँखाले नदेखेको तर समाजको सिङ्गो प्रगतिलाई रोक्ने यो समस्यालाई नजरअन्दाज गरी बजेट निर्माण गर्ने कुरा यो राम्रो भएन। त्यसैले अब यसलाई यो बजेटलाई कार्यक्रमका 5वटा सामाजिक समस्याहरू पनि यसमा चाहिँ नि थपेर यसका 5वटा समस्या र 5वटा सुधार, सामाजिक समस्या र सामाजिक सुधारका कार्यक्रमहरू ल्याउनका लागि म सरकारलाई सुझाव गर्न चाहन्छु। युवाहरूलाई उत्पादन क्षेत्रमा जोड्दै विशेष गरी रोजगार प्रदान गर्ने लक्ष्य लिएको कुरा माननीय अर्थमन्त्रीज्यूबाट प्रस्तुत भएको छ। तर अध्यक्ष महोदय, यस्तो अमूर्त कुरा गरेर आज सबै स्कुले बालबालिकादेखि युवा यो देशमा केही हुँदैन, विदेश जानुपर्छ भनेर मेन्टालिटी बनाइरहेको स्थितिमा योभन्दा अगाडिका सरकारहरूले पनि अमूर्त हिसाबले कुरा आएको छ। कुनै यसमा चाहिँ स्पष्ट कार्यक्रम छैन, कुनै स्पष्ट चाहिँ नि बजेट पनि विनियोजन गरेको देखिँदैन। यो चाहिँ नि अलिकति अमूर्त छ। कृषि लगानी दशक भनेर घोषणा गरिएको छ, तर कृषि दशक भनेकै यो बजेट चाहिँ नि पोहोर सालको भन्दा पनि घटाएर लिएर आएको छ। यो कुराको म चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छु। कृषि र कृषकलाई हेर्ने दृष्टिकोण सामाजिक मूल्य बदल्ने गरी यो योजना निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको छ। साथै कृषकले उत्पादन गर्ने तर बजार चाहिँ बिचौलियाले कब्जा गर्ने जुन खालको परिपाटी छ, यसलाई सरकारले विशेष ध्यान दिनुपर्छ भन्न चाहन्छु। रुग्ण उद्योग सञ्चालन एकैपटक गर्न सकिँदैन, बजेट अभाव हुने भएका कारणले गर्दाखेरि त्यस्ता रुग्ण उद्योगमध्ये तत्काल आम्दानी दिने र सञ्चालनमा आउन सक्ने उद्योगहरू छानेर त्यस्ता उद्योग सञ्चालन गरेर त्यसको आम्दानीले अरू उद्योग सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागेको छ। यस्तै आयोजनाहरूमध्ये दोलखाको म्याग्नेसाइट उद्योग एउटा चाहिँ हुनसक्छ, जो धेरै वर्षदेखि थन्किएर बसेको छ, त्यो सञ्चालन गर्यो भने त्यसबाट राम्रो आम्दानी लिन सक्ने भन्ने मलाई लागेको छ। त्यस्तै तामाकोशी तेस्रो जो बहुआयामिक हुनसक्छ, यसले सिँचाइ, पर्यटन र जलविद्युत तिनटै कुरालाई यसले चाहिँ सहयोग गर्न सक्छ। यो कुरामा पनि सरकारले ठोस कुरा लिएर आएको छैन। नर्वेजियन सरकारले, तत्कालीन नर्वेजियन सरकारले हामीलाई त्यसको डिपिआर पनि तयार गरेर दिएको छ। 800 मेगावाट चान्चुनको यो जलविद्युत जलसायुक्त आयोजना छ, तर यसका विभिन्न स्वार्थ समूहहरूको चलखेलमा यो परेको छ। यसको चाहिँ नि त्यो क्षमतै कहिले बढाउने, कहिले घटाउने, कसले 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 पाउने, कहिले कसले पाउने छ, सरकारले यसमा चाहिँ राम्रोसँग चाहिँ ध्यान दिन सकेको छैन। यस्ता खालका योजनाहरू बनाउन सक्यौँ भने पनि यो चाहिँ नि यो सरकारको चाहिँ नि लक्ष्य पुरा हुने मलाई लागेको छ। त्यसै गरी दोलखाको लामबगर फलाक नाका उत्तर दक्षिण राजमार्ग जोड्ने कुरा सधैँ वर्षै पछि बजेटमा आउँछ। यसपालि त त्यो बजेटमा पनि स्पष्ट खुलाएर आएको छैन। बजेट आउने तर त्यो कार्यान्वयन नहुने अवस्था जुन छ, यसमा पनि सरकारले चाहिँ नि ध्यान दियोस् भन्ने म चाहन्छु। अझै पनि समाजमा विभिन्न खालका सामाजिक विभेद कायम छ, जसमध्ये दलित समुदायको माथिको विभेद मानव सभ्यतालाई नै लज्जित बनाउने खालको छ। तर यति ठुलो विभेद अन्त्यका लागि राज्यको ठोस कार्यक्रम कहिले पनि बनेन। सामान्य सुधारका कार्यक्रम बाहेक राज्यको मूल मुद्दाको रूपमा यो रहेन। दलितहरूको समस्या राज्यको हो, यसलाई स्वीकार्दै कम्तीमा 10 वर्षभित्र देशमा सबै खालका विभेद अन्त्य गर्ने लक्ष्य राख्दै सबै संरचना मार्फत अभियान सुरु गर्ने गरी विभेद अन्त्य दशक घोषणा गर्न म भन्न चाहन्छु। दलित आयोगको बजेट यसपालि पनि कम भएको छ। संस्थाहरू घोषणा गर्दै जाने, त्यसलाई उपयुक्त बजेट नदिने र संस्थाहरू चाहिँ नि बिस्तारै त्यसको प्रभावकारिता घट्ने रोग यसपालि पनि यो बजेटले पनि हामीले चाहिँ महसुस गर्न सक्छौँ। सरकारी कार्यालयहरूमा नेपाली गलैँचा प्रयोग गर्ने भन्ने सरकारको योजना निकै राम्रो छ। गलैँचा मात्र भन्दा पनि सबै सरकारी कार्यालयमा सबै खालका चिजवस्तुहरू नेपाली प्रयोग गर्नलाई चाहिँ यसलाई प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लागेको छ। देशमा भ्रष्टाचार बढ्दै गएको छ, तर यो भ्रष्टाचार बढ्दै गर्दा कर्मचारीको तलब हेर्ने हो भने कतै हामीले तलब कर्मचारीलाई दिने तलबका कारणले गर्दा भ्रष्टाचार व्याप्त हुँदै गएको त होइन भन्ने खालको कुराहरू छन्। त्यसो भएको भएर कर्मचारीहरूको तलबमा नेपाल सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। पर्यटनमा हामीले सरकारको जग्गा, सरकारी स्वामित्वमा रहेका जग्गाहरू पर्यटन निजी क्षेत्रलाई दिने भन्ने कुरा आएको छ, तर जमिन निजी क्षेत्रलाई दिँदाखेरि सरकारले विगतमा गरेका दिएका त्यस्ता सम्झौताहरू निकै विवादित भएका छन्, धेरै विवाद उठेको छ। यो कुरालाई मध्यनजर गर्दै स्पष्ट कानुन बनाएर नेपाल सरकारलाई फाइदा हुने गरी निजी क्षेत्रले पनि।